सरकारलाई पूर्णता दिँदै प्रधानमन्त्री प्रचण्ड सत्ता गठनका सबै दललाई समेट्ने आलोचनापछि गंगा दाहालले भनिन्, गलत सूचनाले भुलवश स्ट्याटस पोस्ट भयो। काङ्ग्रेसले करिब टुङ्गायो मन्त्रीको नाम, को को परे मन्त्रीको नाममा। पूर्व राजा ज्ञानेन्द्र शाहसँग दूरी बढिरहेका बेला जब राजेन्द्र लिग्देल दौरा सुरुवाल बिना भेट्न पुगे। सन्दीप लामिछानेसँग जाहेरी पक्षले मागेको थियो 10 लाख अन्तरिम क्षतिपूर्ति, अदालतले गर्यो ठाडे अस्वीकार। सभामुखको अधिकार खोस्न सत्तापक्ष लागेपछि प्रतिपक्षको नजर राष्ट्रपतिमा। काङ्ग्रेसबाट मन्त्री छान्न शेरबहादुर देउवालाई सकस, पूर्णबहादुर खड्काको नेतृत्वमा जान्छ कि प्रकाशमान सिंहको 24 घण्टाका लागि ठाडो चेतावनी, चट्याङ तथा हावाहुरीबाट बच्न आग्रह। कोशी नामाकरणमा दलहरूकै दोहोरो भूमिका। सम्पत्ति विवरण गोप्य राख्ने 15,000 कर्मचारी र जनप्रतिनिधिलाई कारवाही सिफारिस। मन्त्रीपरिषद विस्तार छिट्टै, मन्त्रालयको संख्यामा मोटामोटी सहमति। राजीनामाको संकेत गर्दै भारतीय काङ्ग्रेस सांसदले भने, राहुल गान्धी संसदमा छैनन् भने मेरो के काम। छक्का पन्जा 4 हेर्न हलमा पुगे पूर्व प्रधानमन्त्री द्वय झलनाथ खनाल र माधव कुमार नेपाल। क्रिकेट रङ्गशालामा फ्लड लाइट जडानको तस्बिर भुलवश पोस्ट भएको दाहालको स्पष्टीकरण। नक्कली भुटानी शरणार्थीका नाममा करोडौं असुली गर्ने प्रहरीको नियन्त्रणमा। अर्घाखाँचीबाट ओलीले भने, 45 सालमा अभिराम नामले मोर्चा सम्हालेको थिएँ, सकेसम्म पुराना साथीहरूसँग भेट्छु। बडुवामा विभेद भयो भन्दै भरतपुर अस्पतालको स्वास्थ्यकर्मीमाथि सङ्घको विरोध। आफैले तोकेको मितिमा पनि सरकार विस्तार गर्न सकेनन् प्रचण्डले। 3 महिनामै अर्को न्यूनतम साझा कार्यक्रम बनाउँदै टिआरसीमा सत्तापक्ष र प्रतिपक्षबीच प्रष्ट मतभेद। सत्ता साझेदार दलको बैठक बन्न सकेन सम्पन्न। चाँडै सरकारले पूर्णता पाउने माधव कुमार नेपालको भनाई। पूर्व अर्थमन्त्री विष्णु पौडेलको दावी, नेकपा एमाले चाहँदा यो गठबन्धन एक साताभित्र ढाल्न सक्छ, तर हामी चाहँदैनौँ। एजेन्डा भुलेर सरकारमा जान तराई केन्द्रित दलको तछाड मछाड। देउबा निवासमा तनावै तनाव, मन्त्री छान्न ठूलो रणाको सरकारले चाँडै पूर्णता पाउने एकीकृत समाजवादीको भनाई। नेपाली सेना र अमेरिकी सेनाबीच शान्ति सुरक्षाबारे सोमबारदेखि छलफल हुने। भुटानी शरणार्थी गैर शरणार्थी अमेरिका पठाउने 81 जनाको गिरोह, मुख्य नायकहरू प्रहरीको नियन्त्रणमा। नवलपरासीमा बेवारिसे बम फेला। दलित भनेर छुवाछुत गर्नेलाई आजीवन कारावास सजाय दिनुपर्छ। वामदेव गौतम मन्त्रालय भागबण्डाको टुङ्गो नलागेको पूर्णबहादुर खड्काको दावी। सरकारप्रति नयाँ पुस्ताको भरोसा देखिएन सांसद देवकोटा। राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 सर्वसम्मतिले स्वीकृत। र प्रधानमन्त्री प्रचण्डसँग माधव कुमार नेपालले भने, अर्थ र परराष्ट्रमा काबिल व्यक्ति खोज्नुहोला। थर्मोमिटर किन्दै हुनुहुन्छ, यी कुरामा ध्यान दिनुहोस्। यस्तो छ आजको मौसम। यी क्षेत्रमा चट्याङसहित वर्षाको सम्भावना। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले दलित र उत्पीडित व्यवस्थालाई समर्थन गर्ने प्रावधान संविधान उत्कृष्ट हुन नसक्ने बताएका छन्। राष्ट्रिय सभाको हिजो आइतबारको बैठकमा उनले नेपालको संविधान संसारकै उत्कृष्ट संविधान भन्ने गरिएको तर दलित र उत्पीडित व्यवस्थालाई समर्थन गर्ने संविधान उत्कृष्टै हुन नसक्ने उनले बताएका छन्। उनले संविधानको भाषा उत्पीडन रहिरहोस् भन्ने नभए पनि भावना दलित र उत्पीडित व्यवस्था भइरहनुपर्छ भन्ने किसिमको रहेको दावी समेत गरेका छन्। सांसद गौतमले नेपालको संविधानले छुवाछुत र भेदभाव अन्त्य गर्ने व्यवस्था नगरेको अर्को दावी गरेका छन्। उनले संविधानमा दलित समुदायको हक र अधिकार भन्नु नै दलितको र उत्पीडन रही रहन्छ भन्ने रहेको बताएका छन्। उनले दलित भनेर छुवाछुत गर्ने कुरालाई जघन्य अपराध मानेर जन्मकैदको फैसला व्यवस्था गर्नुपर्ने पनि संविधानमा उल्लेख गर्नुपर्ने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली कांग्रेस सहित 8 दल सहभागी गराएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई पूर्णता दिँदैछन्। सोमबार दिउँसोसम्म मन्त्रीमण्डल टुङ्गो लगाउने तयारी गरेका छन्। तर अझै एक चरण गठबन्धन दलबीच छलफल गर्नुपर्ने भएकाले मंगलबार मात्रै मन्त्रीमण्डल विस्तार हुन सक्ने सम्भावना रहेको नेताहरूले बताउने गरेका छन्। मन्त्रीमण्डल विस्तार सकेसम्म आज या भोलि नत्र पर्सि गराउला प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै एक नेताले भने, भोलिको लागि राष्ट्रपति कार्यालयमा प्रधानमन्त्री कार्यालयबाट कुनै कार्यक्रमको जानकारी दिएको पनि छैन। मन्त्री नियुक्त भएपछि उनीहरूको शपथको लागि शीतल निवाससँग अगाडि नै समय लिनुपर्ने हुन्छ। तर यो समाचार तयार पार्दासम्म शीतल निवासमा कार्यक्रमबारे कुनै जानकारी भने गराइएको छैन। त्यही भएर आज सम्भावना कम रहेको प्रधानमन्त्रीका सल्लाहकार हरिबोल गजुरेलले बताएका छन्। भोलि बिहानदेखि दलहरूबीच एक चरण छलफल हुन्छ अनि भ्याइएछ भने भोलि नै शपथ हुन्छ, नभ्याए पर्सि होला। उनका अनुसार आज छलफल हुन नसक्दा भोलिलाई सरेको हो। तर स्रोतका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मन्त्री बन्ने नाम दलहरूको उपलब्ध गराएका छन्, तर दलभित्रको आन्तरिक कारण रोकिएको छ। स्रोतले भन्यो, कांग्रेस र एकीकृत समाजवादीभित्र कसलाई मन्त्री बनाएर पठाउने भन्ने टुङ्गो लागिसकेको छैन। नेपाली कांग्रेसले 7 मन्त्रालय र एक राज्य मन्त्रालय पाउने भएको छ। नेपाली कांग्रेसबाट सरकारको नेतृत्व गर्न पूर्णबहादुर खड्काले तयारी थालेका छन्। कुनै कारण फेरबदल नभएमा उनी उपप्रधान र रक्षा मन्त्री बन्नेछन्। त्यस्तै कांग्रेस प्रवक्ता डा प्रकाश शरण महत अर्थमन्त्री बन्ने पक्का भएको छ। नेपाली कांग्रेसले परराष्ट्र, शिक्षा, स्वास्थ्य मन्त्रालय लिने निश्चित भएको छ। कांग्रेसबाट प्रचण्ड क्याबिनेटमा 3 जना नयाँ अनुहारका नेताहरूको प्रवेश गराउने तयारी छ। आजको परिस्थिति भोलि फेरिएन भने कांग्रेसमा 3 जना पहिलोपटक मन्त्री बनाउने तयारी छ। शिक्षा र परराष्ट्र कांग्रेसले राख्छ, कांग्रेसका एक पदाधिकारीले दावी गरे। नेकपा एकीकृत समाजवादीले एक राज्यसहित 3वटा मन्त्रालय पाउने भएको छ। भौतिक पूर्वाधार समाजवादीले पाउन सक्छ, तर प्रधानमन्त्रीले भौतिक आफै राख्न खोजेका छन्। माओवादीले पाएको अहिलेको मन्त्रालय रहन्छ, बरु मन्त्रीहरूको मन्त्रालय हेरफेर हुन सक्छ। उनले थपे माओवादीको सञ्चारमा रेखा शर्मा कायमै राख्ने भएको छ। नागरिक उन्मुक्ति पार्टीलाई पनि प्रचण्ड सरकारमा सहभागी हुने सम्भावना छ। अध्यक्ष रञ्जिता श्रेष्ठले सकारात्मक छौँ भन्ने जवाब दिएकी छिन्। यद्यपि नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी हुने निश्चित छैन। जनमत पार्टीले मन्त्रालय हेरफेर गर्न चाहेको छ। उनीहरूको जोड कृषि र उद्योगमा छ। जनमतले मन्त्रालय हेरफेर गर्न चाहेको छ, हुन पनि सक्छ, प्रधानमन्त्रीका प्रेस विज्ञ मनहरी तिमिल्सिना भने। जसपाले सरकारमा सहभागी हुनेको नाम सोमबार प्रधानमन्त्रीलाई दिने तयारी गरेको छ। त्यसैगरी नेकपा एमाले र स्वतन्त्र चुनाव जितेका प्रभु शाह पनि मन्त्री बन्नेछन्। उनलाई मन्त्री बनाउन प्रधानमन्त्री प्रचण्ड सकारात्मक देखिएका छन्। यसबाहेक रासोपालाई समेत सरकारमा ल्याउन प्रचण्डले प्रयास थालेका छन्। उता माओवादीका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठको मन्त्रालय हेरफेर हुनेछ। हाल भौतिकमा रहेका उनलाई गृह मन्त्रालय दिने तयारी भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एयर इन्डियाका चालक दललाई नेपाल उडानमा प्रतिबन्धसहित टावरमा कार्यरत 3 एयर ट्राफिक कन्ट्रोलर एटिसीलाई कारवाही परेका छन्। सोमबारको गोरखापत्र दैनिकमा समाचार छापिएको छ। नेपाल नागरिक उडान प्राधिकरणका अनुसार 19,000 फिटमा रहेको एयर इन्डियाको जहाज एक्कासी 15,000 फिटमा झर्दा 300 फिट नजिकै रहेको नेपाल एयरलाइन्सको जहाजसँग झन्डै ठोकिएको घटनाबारे छानबिन गर्न 2 सदस्यीय समिति गठन गरेर एयर इन्डियाका चालक दललाई तत्कालका लागि नेपालमा हुने उडानमा प्रतिबन्ध र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित टावरमा कार्यरत 3 जना एटिसीलाई कारवाही गरिएको हो। शुक्रबार बिहान 9:15 बजे सिमराको आकाशमा 19,000 फिटमाथि होल्डमा रहेको एयर इन्डियाको जहाज एक्कासी 15,000 फिटमा झरेर नेपाल एयरलाइन्सकै जहाज होल्डमा रहेको उडान लाइनमा प्रवेश गरेपछि एयर इन्डियाका चालक दललाई थप कारवाहीका लागि भारतीय नागरिक उडान प्राधिकरणको हवाई सुरक्षा विभागलाई पत्रचार गरेका छौँ। प्राधिकरणका प्रवक्ता जगन्नाथ निरुलाले भने, एउटै उचाइमा दुईवटा जहाजलाई एकैपटक उडान अनुमति दिएको विषयमा अनुसन्धान गर्न विमानस्थल टावरका कार्यरत 3 जना एटिसीलाई समेत कारवाही गरिएको उनले बताए। छानबिन समितिको अध्ययन प्रतिवेदन नआउँदासम्म 3 जना एटिसीले काम गर्न भने पाउने छैनन्। दुई जहाज एकै ठाउँमा होल्ड गर्दा कम्तीमा 1000 मिटर उचाइको दूरी हुनुपर्ने प्रावधान छ। कम दूरीमा दुई जहाज होल्ड भएपछि हवाई क्षेत्रको सेफ्टी र सेक्युरिटीप्रति सचेत हुँदै प्राधिकरणले उडान सुरक्षा उल्लङ्घन गर्नेलाई कानुनी दायरामा ल्याइरहेको प्रवक्ता निरौलाले जानकारी दिए। एयर इन्डियाको जहाज 15,000 फिटमा आइसकेको जानकारी एकैचोटि एटिसीले राडर मार्फत पाएका थिए। दुईवटा जहाजको दूरी एकदम नजिक भएपछि निगमको जहाज चेतावनी प्रणालीले जहाज ठोक्किन सक्ने सूचना सम्प्रेषण गरेपछि नेपाल एयरलाइन्सको जहाज 7,000 फिटमा झरेको थियो। उक्त समय दुईवटै जहाजमा गरी 350 सवारी यात्रु थिए। यसअघि गत फागुन 15 गते पनि कतारको दोहाबाट काठमाडौँ आउँदै गरेको कतार एयरवेज र मलेसियाको क्वालालम्पुरबाट काठमाडौँ आउँदै गरेको नेपाल एयरलाइन्सको जहाज आकाशमै ठोक्किनबाट बचेका थिए। उक्त घटनामा आन्तरिक उडानमा रहेको बुद्ध एयरको जहाज पनि बाल बाल बचेको थियो। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण गोप्य राखिएको जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितका 6 मन्त्री र 1 राज्यमन्त्रीको सम्पत्ति विवरण प्राप्त भए पनि सार्वजनिक नगरिएको कार्यालयले जनाएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइटमा सम्पत्ति विवरण प्राप्त भएको उल्लेख छ। त्यहाँ के कति भनेर सार्वजनिक गरिएको छैन। सार्वजनिक पद धारणा गरेको व्यक्तिले त्यसरी प्राप्त सम्पत्ति विवरण हेर्न पाउने गरी सार्वजनिक गर्नुपर्नेमा गोप्य राखिएको छ। प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री हुँदा 2073 भदौ 5 मा सम्पत्ति सार्वजनिक गरेका थिए। दोस्रो पटक प्रधानमन्त्री बनेका प्रचण्डले जम्मा 3 तोला सुन र 1 कट्ठा जमिन मात्रै रहेको सम्पत्ति विवरण सार्वजनिक गरेका थिए। प्रचण्ड अहिले तेस्रो पटक प्रधानमन्त्री बनेका छन्। यसअघिका प्रधानमन्त्री शेरबहादुर देउवा र मन्त्री परिषदका सदस्यहरूले सम्पत्ति विवरण सार्वजनिक नगरी विदा भएका छन् भने भ्रष्टाचार नियन्त्रण निवारण ऐन 2059 मा प्रधानमन्त्री तथा मन्त्रीहरूले आफू र आफ्नो परिवारको नाममा रहेको सम्पत्ति विवरण तोकिएको निकायमा बुझाएर सार्वजनिक गर्नुपर्ने प्रावधान रहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सहसचिव विष्णु घिमिरेले मन्त्री परिषदले निर्णय नगरेसम्म सम्पत्ति विवरण प्राप्त भए पनि सार्वजनिक गर्न नमिल्ने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय गौरवका योजना आर्थिक सङ्कटका कारण रोकिएको बताएका छन्। अहिलेको सरकारले देशलाई आर्थिक सङ्कटतर्फ धकेलेको दावी गर्दै एमालेको सरकारका पालामा शुभारम्भ गरेका योजना अहिले रोकिएको बताएका छन्। नेकपा एमाले देशव्यापी रूपमा सञ्चालन गरेको मिसन ग्रासरुट पार्टी सुदृढीकरण तथा विस्तार अभियान अन्तर्गत शनिबार कपिलवस्तुको सिद्धार्थ क्याम्पसको सभा हलमा आयोजित अगुवा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो धारणा राखेका हुन्। अध्यक्ष ओलीले नेकपा एमाले वैचारिक, सङ्गठनात्मक, समृद्ध, सम्पन्न समाज बनाउने र देशलाई गरिबीतर्फ धकेल्नेहरूबीचको लडाईँ रहेको दावी गरेका छन्। पूर्व प्रधानमन्त्री ओलीले आफ्नो सरकारका पालामा हुलाकी सडक, मदन भण्डारी सडक, रेलवे अपर तामाकोशी, बेलम्ची खानेपानी तुइन समाप्त पार्ने जस्ता महत्त्वपूर्ण अभियानलाई कार्यान्वयन गर्दै देशको आर्थिक समृद्धि वृद्धि दर 7% भन्दा बढी भएको दावी गरे। पार्टी कार्यकर्तालाई स्वार्थमा केन्द्रित नभई समाजको नमुना योग्य आदर्श नागरिक बन्न आग्रह गर्दै पार्टीको उद्देश्य प्राप्ति गर्ने काममा लाग्नुपर्ने ओलीले जोड दिएका छन्। प्रशिक्षण कार्यक्रममा एमाले सचिव एवं पूर्व मन्त्री छविलाल विश्वकर्माले जनताका मुद्दालाई स्पष्टसँग बुझ्ने र जनताका कुरा सुन्ने काम मिसन ग्रासरुट अभियान मार्फत हुने स्पष्ट पारेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रबाट सरकारमा रहेका मन्त्रीको जिम्मेवारी हेरफेर हुने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सचिवालय स्रोतका अनुसार उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ उपप्रधानमन्त्री सहित गृहमन्त्री बन्ने भएका छन्। तत्कालीन एमाले सहितको गठबन्धनमा रहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले गृह मन्त्रालय नपाई सरकारमा नजाने अडान लिएपछि माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ उपप्रधानमन्त्री सहित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारीमा सरकारमा गएका थिए। स्रोतका अनुसार अर्थ मन्त्रालय नेपाली काङ्ग्रेसले लिने भएपछि गृह मन्त्रालय माओवादीले लिने सहमति भएको छ। यसैबीच भौतिक पूर्वाधार मन्त्रालयबाट बिदा हुने भएपछि उपप्रधानमन्त्री श्रेष्ठले आइतबार पत्रकार सम्मेलन समेत आयोजना गरेका छन्। यद्यपि मन्त्रालयको जिम्मेवारी लिएको करिब 100 दिनमा गरिएको काम र सुरुवात भएको कामका बारेमा जानकारी दिन उपप्रधानमन्त्री श्रेष्ठले पत्रकार सम्मेलन गर्न लागेको मन्त्री श्रेष्ठका प्रेस संयोजक कमल गिरीले जानकारी दिए। श्रेष्ठसँगै सँगै मामिला तथा सामान्य प्रशासन मन्त्रीको जिम्मेवारीमा रहेका अमनलाल मोदी सहरी विकास वा ऊर्जा मध्ये एक मन्त्रालयमा पठाउने प्रधानमन्त्रीको तयारी रहेको प्रधानमन्त्रीको सचिवालय स्रोतले जनाएको छ। तर सरकारको प्रवक्ताले जिम्मेवारीमा रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको जिम्मेवारी भने यथावत रहने बताएको छ। नेपाली काङ्ग्रेसले सञ्चार मन्त्रालयमा दावी गरिरहेको भए पनि सरकारको नेतृत्व नै माओवादी अध्यक्ष प्रचण्डले गरिरहेको अवस्थामा सरकारको प्रवक्ताको जिम्मेवारी माओवादीले लिनुपर्ने अडानका कारण काङ्ग्रेस पछाडि हटेको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज गठबन्धन दलमा मन्त्रालय भागबण्डाको प्रस्ताव गर्ने तयारी गरेको छ। पुस 10मा नेकपा एमालेको समर्थनमा प्रधानमन्त्रीमा नियुक्त प्रचण्डले काङ्ग्रेसको पुरानो गठबन्धन बेउताएपछि मन्त्री परिषदलाई पूर्णता दिन सकेको छैन। नेकपा माओवादी केन्द्रको शनिबार बसेको बैठकमा प्रधानमन्त्री प्रचण्डले आज मन्त्रालय भागबण्डाको प्रस्ताव पेश गर्ने जानकारी दिएका हुन्। प्रचण्डले आफ्नो प्रस्तावमा गठबन्धन सहमत हुने र सोमबार मन्त्री परिषदलाई पूर्णता दिने तयारी गरेको नेता देवेन्द्र पौडेलले जानकारी दिए। 10 दलीय गठबन्धनका शीर्ष नेताहरूले प्रचण्डलाई छुट्टा छुट्टै भेटेर प्रस्ताव गर्न भनेकाले केही दिन लम्बिएको पौडेलको भनाइ छ। सरकारमा सहभागी हुन नेपाली काङ्ग्रेसले 8वटा मन्त्रालय दावी गर्ने भएको छ। शनिबार दिउँसो सभापति शेरबहादुर देउवा निवास दोबारामा बसेको काङ्ग्रेस पदाधिकारी बैठकमा यसबारे ब्रिफिङ गरिएको थियो। गठबन्धनभित्र काङ्ग्रेसले 7वटा मात्र मन्त्रालय पाउने बताए पनि आफूहरूको दावी 8वटै मन्त्रालयमा रहने पौडेलले बताएका छन्। सत्ताको नेतृत्व गरेको माओवादीले सोमबारसम्ममा मन्त्री परिषद विस्तार गरिसक्ने बताउँदा दलहरू आन्तरिक छलफलमा जुटेका छन्। उपचुनावका लागि उम्मेद्वार टुङ्गाउन कार्य सम्पादन समिति र संसदीय बोर्डको बैठक सोमबार बोलाउने भएको छ। उपसभापति पूर्णबहादुर खड्काले नयाँ मन्त्री परिषद काङ्ग्रेसको तर्फबाट 8वटा मन्त्रालय दावी गरिरहेको जानकारी गराएका थिए। काङ्ग्रेस बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमबारे पनि ब्रिफिङ गरिएको थियो।